डोजर चलाउन आजै छोडिदिनुहोस्।
ओइ बालेन शाह अधर्मी पापी।
यो मिराज ढुङ्गाना यो मिडियामा आएर किन भुकिरहेछ?
व्यवस्थापन कसरी गर्नुहुन्छ? डोजर हान्दाखेरि छाती थाप्ने पनि थिए। व्यवस्थापन कसरी गर्नुहुन्छ सुरुमा भन्नुहोस्। कति बजेट छुट्याउनुहुन्छ?
तैँले सिकाउनु पर्छ बालेन सरकारलाई बजेट यो गर्ने, बजेट यो यति बनाउने, बजेट उति बनाउने भनेर तैँले सिकाउनु पर्छ। त जस्तो गवार त खातेले
एकैछिन यो भिडियो हेर्नु होला है दर्शकवृन्दहरू। मिराज ढुङ्गाना अहिले कङ्ग्रेसमा छिरिसकेपछि सरकारको विरोध गरेको देख्न सकिन्छ सामाजिक सञ्जालमा। यो मिराज ढुङ्गानाको यो भनाइलाई चाहिँ यो म्याडमले प्रतिक्रिया दिनुभएको छ। एकैछिन सुन्नुहोला, जति सरकारको विरोधमा उत्रेका छन् केही झोले जनताहरू, तर चाहिँ समर्थन पनि उत्तिकै छन् है सर्वसाधारणहरू। एकैछिन सुन्नुहोला हो म्याडमको कुरा।
त अनुहार हेर्दा ए परेको अलक्षिणा अनुहार। त गएर नेपाली काङ्ग्रेस पार्टीले हारेको, त नेपाली काङ्ग्रेस पार्टीमा गइस् नि लास्टमा, त्यही भएर काङ्ग्रेस पार्टीले हारेको। तैँले सिकाउनु पर्छ बालेन सरकारलाई बजेट यो गर्ने, बजेट यो यति बनाउने, बजेट उति बनाउने भनेर तैँले सिकाउनु पर्छ। त जस्तो गवार त खातेले कट्टुमा मुतेर हिँड्ने मुतुवाले चाहिँ बजेटको बारेमा सिकाउने हुन्छ। स्ट्याटस लेखे भनेर त यत्रो ऊ टेन्सन उसलाई मुखले भुक्नुपर्छ दिनदिनै आएर। त जस्तो मिडियामा आएर कहिले यता मिडियामा कहिले 2-4 हजार पैसा दिएर मिडियामा भुक्दैमा नेता भइन्छ? के गरेको छस्? ल भुकेर हुन्छ भने भुक्न त तैँले के गरेको छस्? त त दिनदिनै भुकेको छस् त, के लछार पाटो लाइस् तैँले? कुकुर मान्छे मरेर घाटा लिएर गए जस्तो छ अनुहार हेर्दा अलक्षिणा। त गएर नेपाली काङ्ग्रेस पार्टीले हारेको, तेरो त्यो अलक्षिणा अनुहारले गर्दाखेरि काङ्ग्रेस पार्टी हारेको, नत्र भने अहिलेसम्म यसरी पराजितै नभएको नेपाली काङ्ग्रेस पार्टी कसरी हार्छ? एमाले त ल गल्ती गर्यो, माओवादीको त ल के अरे क्यारेक्टर राम्रो भएन, नेपाली काङ्ग्रेस त राम्रै थियो नि, यत्रो विद्वानहरू भएको पार्टी तँ जस्तो अलक्षिणा गएर हारेको। त कट्टु छेरुवा मुतुवा, तँलाई कट्टु मुतुवा छेपारे, लाज छैन, आफ्नो औकात हेर्नु छैन, के छैन, स्ट्याटस लेखेर के गरेर मुखले भुकिरहेको थियो त तेरो बाउहरू। यत्रो 40 वर्षसम्म भुकेको थियो त तेरो बाउले, दिनदिनै उखान टुक्का हालेको थियो, दिनदिनै चाहिने नचाहिने कुरा बोलेको थियो, दिनदिनै उहाँ देशलाई स्विजरल्यान्ड बनाउँछु भन्थ्यो त तेरो बाउहरूले। के काम गर्यो 40 वर्षसम्म? के हेरेर बस्छ तिस? जेएनजी आन्दोलनमा 2 दिन मुख देखाएर त नेता हुन्छस्? राजनीति जानेको छस् तैँले? दुई चार कुरा जाने भन्दैमा, दुई चार कुरा बोले भन्दैमा राजनीति जानेको छस्? जेएनजी आन्दोलनमा कहाँ लुके तिस? तँलाई डर छेरुवा, कट्टु छेरुवा, तँलाई मुतुवा, कट्टुमा मुतेर फुर्ती लगाउने तँलाई डर छेरुवा अलक्षिणा। त अनुहार हेर्दा ए परेको अलक्षिणा अनुहार। त गएर नेपाली काङ्ग्रेस पार्टीले हारेको, त नेपाली काङ्ग्रेस पार्टीमा गइस् नि लास्टमा, त्यही भएर काङ्ग्रेस पार्टीले हारेको। डर छेरुवा कुकुर, तैँले के सपोर्ट गरेको छ सुकुम्बासीलाई भन् त? गएर 2-4 हजार तैँले सहयोग गर्न सक्दैनस् सुकुम्बासीको नाममा? तैँले सहयोग गर्ने होस्, तैँले तेरो भित्र आत्मामा राम्रो छ भने चाहिँ पहिला राम्रो काम गरेर देखा न। राम्रो काम गर्नेलाई किन विरोध गर्छस्? बजेटै नहेरिकन बालेन सरकार डोजर लिएर निस्केछन् कि आफ्नो देशमा यत्रो देशको लागि म काम गर्छु भनेर हिँडेको मान्छेलाई चाहिँ दिनदिनै खुट्टा तानेको छ, खुट्टा तानेको छ। तँलाई कुकुर, तँलाई डर छेरुवा, तँलाई छेपारे, छेपारेले चाहिँ दिनरात रङ फेर्छ, बेला बेलामा आउँदै मिडियामा आउँदै अनि त्यहाँबाट के अरे सुकुम्बासीहरूलाई उचाल्दै गर्दो रहेछ। जुन सुकुम्बासी हो उनीहरूलाई समस्या छैन बालेन सरकारप्रति, तँलाई किन समस्या भयो? तैँले किन मान्छे उचालेको छस्? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउन दिँदैन भन्ने।
दर्शकवृन्द, मिराज ढुङ्गानाको त्यो विरोधको प्रतिक्रिया कस्तो लाग्यो, उहाँ म्याडमको कुरा तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। अहिले सामाजिक सञ्जालहरूमा धेरै सरकारका विरोधीहरू, झोलेका पार्टीका केही झोलेहरू भुकिरहेका छन्। त्यसपछि हाम्रो हर्क साम्पाङ झन् महाको खत्तम, उहाँ त नम्बर 1 यो सरकारको विरोधी। त्यसपछि यो जब यो जेनजी बनाउँदा यो सुदनको ठाउँ पाएन भनेर चाहिँ एकदम डाँडेकै डाँडे डाँडे अहिले उसमा कङ्ग्रेसमा छिरिसकेपछि ऊ पनि अब एकदम बोल्न लागिरहेको छ। यदि यो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् है।